Guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने म चाहिँ अहिले गइरहेको छु महेन्द्रनगर। सो अलराइट गाइज, अहिले चाहिँ म यहाँ रोडमा आएको छु होइन। मैले चाहिँ त्यो ट्रान्सक्रिप्ट त्यो चाहिँ तल सिसिएस स्कुलबाट र एनइबीबाट लिनुपर्ने छ। सो त्यही भएर चाहिँ म अहिले कलेज र उता गइरहेको छु, अनि त्यहाँबाट सिधै महेन्द्रनगर जान्छु। सो गाडीको वेटिङमा छु गाइज। आमामा गाइज, यो रुखको छाया कस्तो राम्रो भएको के, कस्तो मजाको छाया दिइरहेको। सो अलराइट गाइज, सबै कामहरू सकाएर आएँ होइन। उता गएँ, एनइबीमा गएँ, अनि माइग्रेसन अनि सर्टिफिकेट त्यो सब। सो अलराइट गाइज, फाइनल्ली म चाहिँ महेन्द्रनगर पुगिसकेको छु। यो चाहिँ हाम्रो महेन्द्रनगर हो, देख्न सक्नुहुन्छ यस्तो छ। सो अलराइट गाइज, फाइनल्ली मैले चाहिँ उता त्यो स्कलरसिपको लागि डकुमेन्टहरू बुझाएँ होइन। आज पुरा दिन गयो कि, उता पनि गरेँ यता पनि गरेँ, कम्तीमा मेरो 1000 रुपियाँ उत्तिकै सकिहाल्यो। जे होस् अब स्कलरसिप मिल्न सक्छ भनेको छ होइन। सो के हुन्छ हेरौँ, अब बिस्तारै अब घरतिर लाग्नुपर्छ। सो अलराइट गाइज, मैले चाहिँ यहाँ एउटा ठाउँमा चाहिँ मैले नास्ता गरिरहेको थिएँ कि, यस्तो घटिया नास्ता थियो, यस्तो घटिया नास्ता, फाल्तुमा 100 कति 60 रुपियाँ तिरेर आएँ, खाना त्यत्तिकै छोडिदिएँ। छोले समोसा बनाएको थिएँ, माया कसम यस्तो बेकार गु जस्तो, अनि त्यो छोडेर आएँ। अहिले बिस्तारै जाँदैछु, यहाँनिर एउटा पार्क देखाएको छु, त्यो पार्कमा पनि छिर्छु एकछिन, अनि के हुन्छ हेरौँ। आजको दिन वर्थी होस् होइन, स्कलरसिप मिलोस्, यहाँ पढ्न पाऊँ, त्यही हो गाइज। खास धेरै उता छैन होइन, नमिल्यो भने त्यस्तो मिल्नै पर्छ भन्ने जरुरी छैन, नमिल्यो भने पनि हामीसित अप्सन छ। ल गाइज, म चाहिँ चोकनिर पुगेको छु। यहाँ खतरा खतरा चोक छन् भने यहाँबाट 3 ठाउँ जान सकिन्छ। अनि यो चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटा पार्क छ कि बबालवाला, अस्ति पनि गएको थिएँ तर अस्ति भ्लग बनाउन पाएन कि। यहाँ को हुन् गाइज यार, यहाँ ऱ्याङ्क 290 300 MNR लेखेको छ, बबाल छन् केटाहरू। सो गाइज यार, यो पार्क भने यही हो, यहाँभित्र अब उताबाट चाहिँ इन्ट्री गर्नुपर्छ, 20 रुपियाँ तिर्नुपर्छ। आमामा गर्मी त के साह्रो हो भने पसिनै पसिना आस, लास्ट गर्मी छ भने यहाँ। अलराइट गाइज, यहाँ गल्लीहरू 3वटा छन् होइन। सो हाम्रो जानुपर्ने गल्ली चाहिँ यो हो, यहाँबाट अलिकता उतानिर गेट छ। ल गाइज, फाइनल्ली अहिले चाहिँ पार्कको गेटभित्र छिरेँ। 20 रुपिस तिर्नुपर्छ अरे यहाँ, टक्क 20 तिरेर अनि जानुपर्छ। ल दाइले इन्ट्री गर्दै हुनुहुन्छ। सो गाइज फाइनल्ली मैले चाहिँ यो पाएँ। सो अलराइट गाइज, फाइनल्ली यहाँ पार्कको इन्टरफेस चाहिँ यस्तो छ, दामी छ है पार्क, यस्तो बेस्ट पार्क हो नि। गाइज यार, मेरो गोप्रोमा चाहिँ चार्ज सकियो, म चाहिँ अर्को ब्याट्री रिप्लेस गर्छु यहाँ बसेर टक्क तरिकाले, अनि देखाउँछु तपाईँहरूलाई यहाँको एक्सप्लोर। ल गाइज, फाइनल्ली मैले चाहिँ गोप्रोको ब्याट्री रिप्लेस गरिसकेँ होइन। सो यहाँ चाहिँ यस्तो छ हिँड्ने ठाउँ, यस्तो बेस्ट छ नि, यस्तो बेस्ट छ, बवाल छ भने यहाँदेखि उतादेखि ऊ त्यहाँसम्म लामो लामो। ल गाइज, यहाँ चाहिँ दामी खालको पार्क छ, पिपलको रुखहरू धेरै छन्, तल बसेर मस्त। अनि यहाँ नेचर भनेको छ, गो ग्रिन लेखेको छ, साइडमा नो स्मोकिङ लेखेको छ, धुम्रपान गर्न मनाइ छ भनेको छ। यहाँ बसेर सुट्टा हान्न चाहिँ नमिल्ने भयो है। गाइज यहाँ मान्छे मात्रै होइन, कुकुरको लागि नै बेस्ट पार्क हो। एउटा लभ पनि छ गाइज, टक्क लभ बनाएको छ, फोटोसोटो हान्न रमाइलो हुन्छ नि यहाँ। अनि यहाँ एउटा धर्रा जस्तै छ, के हो त्यो थाहा छैन मलाई। यो दामी छ भने गाइज यार, बेस्ट छ यो फुल त, यो मलाई यस्तो मनपर्छ नि यो फुल। सो गाइज यस्तै छ होइन हाम्रो यहाँको इन्भाइरोमेन्ट, बेस्ट छ भने शान्त पनि शान्त छ, मान्छेहरू धेरै पनि छैनन् होइन, अहिले त आउँदैनन् होला जहिले आए पनि, तर बेस्ट छ ठाउँ। गाइज यार, यो रुखलाई के भयो होला कि, यो किन सुक्या होला कि, यसरी नसुकिदिया भए कस्तो मिठो हुने। औ गाइज, फुल कस्तो दामी फुल्या छ है यहाँ। चिल हान्न त मिल्छ मिल्थ्यो, यहाँ साथ साथमा चिप्लेटी सिप्लेटी पनि छ गाइज, यहाँ चिप्लेटीबाट उ गर्न पनि मिल्छ टक्क तरिकाले, देख्न सक्नुहुन्छ चिप्लेटी। ल गाइज, म एकछिन चिप्लेटीमा टेस्ट राइड हानेर आउँछु, चिप्लेटीको टेस्ट राइड हुन्छ आज, कस्तो छ। ल रमाइलो भइदिने यार। फोहोर जताभावी फाल्नु हुँदैन भनेर यहाँ डस्टबिन पनि म्यानेज बनाएको छ। वेल म्यानेज पार्क छ गाइज, वेल म्यानेज पार्क, एकदम म्यानेज मेन्टेन गरे पनि दामी छ। रुखसुखहरू ग्रिनहरू यस्तो बबाल, यस्तो पिस, यदि तपाईँलाई पिस मनपर्छ भने त यो ठाउँ त यस्तो हो नि स्वर्ग हो। सो गाइज यहाँ त्यति मात्रै नभएर यहाँ झुला पनि छ, झुला टक्क बसेर मोज हान्न मिल्छ, यहाँ दुइटा छ। ल गाइज, अब म चाहिँ झुलामा बसेको छु, झुलिरहेको छु टक्क तरिकाले, रमाइलो छ। यस्तो टन्टलापुर घाम लागेको छ नि। ल गाइज, मैले एउटा भाइलाई भेट्टाइसकेँ आइसक्रिम हान्दै, मायाको के को आइसक्रिम हो, ग्रिन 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 ठाउँमा आएर ग्रिन आइसक्रिम हानिदिएर। नाम के हो तिम्रो?
आर्मी।
अनबिर ए अरबिन।
अरबिन।
ल सब्सक्राइब भनिदियो नि त।
सब्सक्राइब गरिदिनु।
ल तिमी पनि सब्सक्राइब हानिदिनु यार, ठिक छ नि। ज्याक बोरा ल है, ज्याक बोरा हान्यो भने टक्क आउँछ। तपाईँहरूलाई चाहिँ फोटोसोटो खिच्नु छ भने ऊ भाइ चाहिँ बेस्ट क्यामेराम्यान हो, यस्तो बबाल फोटो खिचिदिन्छ। कपालहरू आयो भने त कपालहरू फेरि छोड्नै मन गर्दैनन्, हो कि नै भन्नु त। अलराइट गाइज, ओभरअल हाम्रो यहाँ पार्क चाहिँ घुमियो। अब चाहिँ टक्क जानुपर्छ घरतिर, यसो अलि राति पनि पर्न थाल्यो, टक्क घरतिर चलिदिनुपर्छ। अलराइट गाइज, फाइनल्ली म चाहिँ पार्कबाट बाहिर निस्किसकेँ होइन। टक्क अब यसो घरतिर लाग्नु पऱ्यो होइन। यहाँको गल्ली चाहिँ मलाई यस्तो स्विट लाग्छ नि, किन किन अब यस्तो मन पऱ्यो नि मलाई यो गल्लीहरू। टक्क पहाड देखिरहेको छ साइडबाट, अलिक गर्मी त छ, अब गर्मी त भइहाल्छ नै, तर गल्लीहरू सबै यस्तो बेस्ट लागिरह नि। वाउ गाइज यार, उता यस्तो बवाल पहाड देखिरहेछ गाइज यार। पुरो माथि छतमा यस्तो फार्मिङ हानेको छ नि, एभोकाडो यति धेरै लगाएको छ आमा। सो अलरेडी गाइज, अहिले चाहिँ हामी मेन चोकमा पुगेका छौँ। अब टक्क चाहिँ रोड क्रस गरेर उता पिपल चौतारामा यसो विश्राम लिनुपर्छ होइन। सो म चाहिँ यस्तो देखिरहेको छु, यसो पानी सानी खाएँ टक्क तरिकाले, अनि अहिले चाहिँ चल्दिरह्यो। अल राइट गाइज, यो चाहिँ हाम्रो पिपल चौतारी। यहाँ चाहिँ हाम्रो के हो यो, मलाई ठ्याक्कै थाहा भएन खासमा के हो आज यो चाहिँ के हो खासमा अलिकता।
हिन्दू राष्ट्रको लागि हामी चाहिँ यो नाम
ए हजुर हजुर, ए
राष्ट्रियताको लागि होइन,
हिन्दू राष्ट्र बचाउनको लागि हामी हिन्दू हौँ, हाम्रो देश हिन्दुस्तान हो, हिन्दू हो।
हजुर हजुर, ओहो ओहो, हजुर
यहाँ चाहिँ अभियान परिवर्तन यो देश आफ्नो संस्कार।
हजुर, सो अलराइट गाइज, म चाहिँ अहिले हस्ताक्षर गर्छु, आफ्नो नाम लेखेर यहाँ हस्ताक्षर गर्ने हो नि। गाइज यार, मैले उतानिर केही नभने 15-20 मिनट जति त वेट गरेँ, तिनीहरूको कुरा सुने होइन, तर मा कसम मैले केही बुझ्ने। राइट गाइज, फाइनल्ली म चाहिँ यहाँ बस पार्क, महेन्द्रनगर बस पार्कसम्म पुगिसकेँ। यो चोक चोकमा यो पिपलको चौताराहरू यस्तो दामी दामी बनाएको छ नि बस्नलाई मान्छेहरूलाई। एउटा यहाँ छ, एउटा छ, प्रत्येक चोकमा। ल गाइज, यहाँ चाहिँ हाम्रो ठुलो महेन्द्रनगरको बस पार्क। राइट गाइज, हामी चाहिँ अहिले हिँडिसकेँ महेन्द्रनगरबाट धनगढी। टक्क ड्राइभिङ साइडमा बसेको छ दाइ हुनुहुन्छ। गाइज अहिले चाहिँ फाइनल्ली म घर पुगिसकेँ होइन। सो आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ भयो होला होइन। सो आजको लागि यति नै। तपाईँहरूले भ्लग चाहिँ एकदमै इन्जोय गर्नुभयो होला। आजको दिन एकदमै रमणीय थियो होइन। सिनहरू पनि, सिनेमेटिक भ्यूहरू पनि एकदम बेस्ट आएको थियो होला। सो आजको लागि यति नै। फेरि पनि नयाँ कन्टेन्ट, नयाँ कन्सेप्टका साथ नयाँ भ्लग लिएर आउने नै छु। सो आजको लागि यति नै। Thank you for watching this video. Bye guys.